हेलो नमस्कार गाइस, आज चाहिँ म तपाईहरुलाई सानो एउटा इन्फर्मेसन भिडियो दिन्छु है। यो चाहिँ आज चाहिँ म चाहिँ के गर्नु खोज्दैछु भने, म चाहिँ हिजो उयसमा गएको थिएँ नि त पर भेटनेरीमा। मेरो गाईलाई चाहिँ, मेरो जङ्गलमा छोडेको गोरुलाई चाहिँ एकदमै बेसी किर्ना लागेको छ कि गाइस। अन्त चाहिँ म चाहिँ गएर चाहिँ टक्कै दबाई लिनु गएँ भेटनेरीमा। अन्त हाल्ने कुरा चाहिँ नभएर चाहिँ मलाई चाहिँ यो पेडिटरको बट्टामा चाहिँ दबाई दिनुभएको छ हैन। अन्त यो चाहिँ के गर्नु अरे भनेर चाहिँ मलाई सिकाइ पठाउनु भयो भने यो मलाई 2 ml को सिरिन्ज दिइपठाउनु भयो। यसले चाहिँ 2 ml टक्कै दबाई तानेर चाहिँ यो 2 लिटर पानीमा चाहिँ फिटेर चाहिँ गाई गोरुको जिउमा छर्किदिनु भन्नुभयो हैन। अन्त चाहिँ यो यसरी अब आफू त डक्टर पढिएको छैन, केही पढिएको छैन हो। अन्त यसो हात काम्दै भए पनि यसरी तानेको नि त, यहाँ देख्न सक्नुहुन्छ हो। अन्त यो चाहिँ 2 ml चाहिँ टक्कै तान्नुपर्ने अरे, यो हावामा तानिँदैन पनि रहेछ हो। यसलाई बिर्कोमा खनाउनु बेला भयो, बिर्कोमा खनाएर चाहिँ यसरी बिर्कोमा खनाएर चाहिँ ठक्कै 2 ml चाहिँ तानेर चाहिँ यो कोको कोलाको बट्टा अथवा जम्बो जुनैको बट्टामा पनि 2 लिटर पानी हालेर चाहिँ टक्कै 2 ml चाहिँ यसमा हालेर चाहिँ अन्त मजाले 2 ml ठक्कै नापेर चाहिँ यसमा फिटेर हाल्नु भन्नुभयो नि त। अनि चाहिँ अलिक जोगिनु, यो चाहिँ अब डेन्जर चिज हो भन्नुहुँदै थियो। अन्त यसरी हालेर चाहिँ अन्त मैले चाहिँ ठक्कै यो चाहिँ फेरि दुध जस्तै देख्छ है। मेरो हिसाबमा मान्छेले डुप्लिकेट दुध पनि यसले बनाउँछ होला हौ, किनभने यो चाहिँ सट्टै हाल्नुको साथै डुप्लिकेट दुध जस्तो एकदम सेतो भएर जान्छ, सेम दुध जस्तै हुन्छ, तर गनाउनु चाहिँ डरलाग्दो गनाउँछ यो चाहिँ कि। अन्त यसरी हाल्दा चाहिँ अब यो मेरोमा चाहिँ जङ्गलमा चाहिँ चारवटा छ नि त गाई गोरु, चारवटालाई चाहिँ 2 ml गरेर चाहिँ अलिक किर्ना निकै नै लागिहालेछ कि। अन्त यसलाई चाहिँ म 4 ml गरिदिनु पऱ्यो भनेर चाहिँ सिरिन्जमा तानेर चाहिँ अलिक कडा कडा बनाएर हालेको। अन्त यसरी हालेर चाहिँ निचोरेर जोडले निचर्नुपर्छ नि त अलिक। अन्त यसलाई चाहिँ यसरी मजाले हालेर चाहिँ अन्त यो अलिक उब्रेकोहरू पनि छ, अब यो बोतलमा खनाउनु पनि अप्ठ्यारो, अब यहीँ हालेर चाहिँ यसरी बिर्को लगाएर यसरी सेतो दुध जस्तै हुन्छ, ठक्कै फिटेर चाहिँ यसलाई चाहिँ मजाले फिटेर चाहिँ नि पुरा हल्लाउनुपर्छ। यो अब बिर्को यसो गरेर चाहिँ हल्लाएपछि त पुरा यो हल्लाएपछि त दुध सेम हुन्छ। यो यसो हल्लाउनुपर्छ नि, देख्नुभयो ए दुध सेम हुन्छ है। अब उस्तैले झुक्कियो भने त यो त फेरि दुधै हो भन्छ नि, तर दुध चाहिँ होइन, चाहिँ डरलाग्दो पोइजन हुन्छ है, चाहिँ डरलाग्दो हुँदो रहेछ। गनाउँदै कस्तो खालको यसको कस्तो गनाउँछ कि टाउकै दुख्ने खालको गनाउँछ नि। यसरी सेम दुध हुन्छ, दुध जस्तै छुट्टिँदैन, तपाईँहरूले छुटाउनु पनि सक्नुहुँदैन, यसरी दुध जस्तै हुन्छ। नि यसलाई चाहिँ मैले यो जम्बोको बट्टा चाहिँ यो कोकको बट्टालाई चाहिँ माथि छेडेको छु नि त। गाइस म अहिले तपाईँलाई म देखाउँछु यो चाहिँ कसरी लाउनुपर्छ भनेर। अन्त अब यो चाहिँ टक्क यो चाहिँ नदेख्ने ठाउँमा राख्नुपर्छ। अन्त म चाहिँ अब जङ्गल जाने, माथि जङ्गलभरि छ नि त गाईहरू कि। अन्त म जङ्गलमा गएर चाहिँ मजाले आज चाहिँ घरमा बसेको स्याटरडे, आज चाहिँ घरकै काम गरौँ भनेर नि यसो जङ्गल पनि घुमिदिउँ कि भनेर नि, कति बाहिरको मात्रै भिडियो बनाउनु भनेर नि त गाइसहरूलाई। गाइस यो चाहिँ पेडिटरको बट्टामा, यो चाहिँ पेडिटर जस्तै हुन्छ, तर पेडिटर चाहिँ होइन, फेरि यो खायो भने चाहिँ फेरि खत्तम हुन्छ नि। ल हुन्छ गाइस, म तपाईँलाई अहिले भिडियो देखाउने छु, हुन्छ। अहिले देख्न सक्नुहुन्छ तपाईँले है। अब यो सिरिन्ज पनि म थन्काइराख्छु, फेरि अर्को पालि काम लाग्छ। अन्त फेरि अर्को पालि फेरि चाहिन्छ नि त, यो घरिघरि किन्नु पाउँदैन हो, किन्नु पाउँदैन कि अब पाउँदैन हतपत। ल गाइस अब चाहिँ म जङ्गलतर्फ लागेँ। यो मेरो चाहिँ ठुली हो नि त, अस्ति यो ठुली चाहिँ मेरो झन्डै मऱ्यो लम्पी लागेर हो। अन्त जङ्गलमा छोडेको फेरि किर्ना लागेछ, लम्पी जाति भयो अब किर्ना लागेर। अब यसलाई चाहिँ यसरी अलग्गै यसरी टाढैबाट यसरी स्प्रे गर्नुपर्छ हो, मजाले मजाले स्प्रे गरिसकेपछि चाहिँ तपाईँको यो ठुली चाहिँ जाति भएको छ लम्पी। अब यसलाई यसरी मजाले भिजाएर चाहिँ अन्त अर्को पनि छ, अरू पनि छ हो।
जङ्गलमा छोड्छ, पुरै किर्ना लागिहाल्छ हो। अहिले यो अब विन्टर सिजन भएर होला अलिकति गाईबस्तु पनि अलिक लुते लुते भएको छ, चिसोले हो कि के भएर हो कि। मेरो ठुली त झन्डै गइगयो नि त लम्पी लागेर। अहिले चाहिँ अब जाति भएको छ ठुली। अब यसलाई चाहिँ किर्नाको दबाई यसो लाउँदैछु गाइस। अब यहाँ अर्को छ फेरि हो, तेरे नामको हिरो, अस्ति मैले भने यही हो। यो चाहिँ तेरे नाम जस्तै छ, अगाडि केस दुईपट्टि छुट्याउँछ, टक्कै छुट्याएर बस्छ। यसको नाम चाहिँ मुडे हो नि त, मैले चाहिँ मुडे भनेर बोलाउँछु हो यसलाई चाहिँ। यसलाई पनि किर्ना लागेको छ कि, त्यस्तो बेसी चाहिँ छैन, अब अलिअलि अलिअलि लागिरहेछ। जाडोले गर्दा निकै यो पनि लुते भइगयो हो। यो तेरे नामको हिरो सलमान खान त हो। यसलाई पनि यसरी लगाइदिनुपर्छ नि त, पुरा यसरी लगाएर। अर्को माथिल्लोपट्टि चाहिँ फेरि तेरे नामको साथी हो, यसलाई पनि लगाइदिनुपर्छ नि त। यो चाहिँ फेरि अलिक तर्सुवा तर्सुवा परेको छ कि, यो पनि भाग्छ पो त निकै यो। यसलाई पनि लगाइदिनुपर्छ हो। के गर्नु, बस्तीको काम हो, के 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 गर्नुपर्छ नि त, यसरी यसरी लाउनुपर्छ नि त। लाउनुमा यसले चाहिँ अलिकति त्यो जिउमा लाउँदा चाहिँ अलिक पोल्दो रहेछ नि त यसले चाहिँ कि। अन्त यसरी मान्छ, मान्नु त यसरी निचोरेर स्प्रे गरेर चाहिँ यसरी लाउनुपर्छ। यो चाहिँ अलिक जोगिनुपर्छ, यो पोइजन एकदम डरलाग्दो कुरा है। अन्त यहाँ अर्को यहाँ माथि हो, यो तेरे नाम फेरि अर्को पनि यहाँ माथि चम्किन्छ नि त यिनीहरू। अन्त अर्कोलाई लाउनु थाले चाहिँ अर्को पनि आइहाल्छ नि त फेरि। अन्त यसलाई पनि अलिअलि लगाइदिइहाल्यो, त्यहाँबाट चाहिँ भइजान्छ। ल गाइस, अब बस्तीको काम हो, के गर्नु, यस्तै छ। यसरी अब के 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 गरिबस्नुपर्छ नि त, तपाईँहरूलाई अल्छी लाग्छ होला भनेर आज चाहिँ स्याटरडे बसेर चाहिँ अर्कै एउटा एक्स्ट्रा भिडियो बनाइदिएको नि त।